नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो कक्षा ब्याक टु क्लासमा। यहाँहरूसँग हामीले गत एपिसोडमा साइमल्टेनियस इक्वेसनलाई म्याट्रिक्स मेथडबाट कसरी सल्भ गर्ने भनेर केही नमुना अभ्यासहरू गरेर देखाएका थियौँ। आज विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न नम्बर 22 मा यदि साइमल्टेनियस इक्वेसन सिस्टमबाट म्याट्रिक्सको सोलुसन सोधेन भने डिटर्मिनेन्टको क्रामर्स रुलबाट सल्भिङ साइमल्टेनियस इक्वेसन भनेर सोध्न सक्छ। ती केही नमुना प्रश्नहरू हामी लिएर आएका छौँ र त्यसको अभ्यास गरेर यहाँहरूलाई देखाउँछौँ। त्यही आधारमा विद्यार्थी भाइ बहिनीहरूले म्याट्रिक्स र क्रामर्स रुलबाट साइमल्टेनियस इक्वेसनलाई कसरी सल्भ गरिन्छ भनेर धेरैभन्दा धेरै अभ्यास गर्नुभयो भने यहाँहरूले यो प्रश्न नम्बर 22 मा म्याट्रिक्स वा डिटर्मिनेन्टबाट सोध्ने प्रश्नलाई सजिलै हल गर्न सक्नुहुन्छ र पूर्णाङ्क 3 यहाँहरूले आफ्नो खल्तीमा राख्न सक्नुहुन्छ। बस त्यसका लागि यहाँहरूले केवल हाम्रो कक्षालाई फलो र नियमित अभ्यास गर्नुपर्ने हुन्छ। लागौँ विद्यार्थी भाइ बहिनीहरू, अब हामी नमुना प्रश्नपत्र टिपोट गरेको तर्फ। यहाँहरूलाई हामीले तीनवटा solve simultaneous equation by Cramer's rule, solve by Cramer's rule, हामीलाई सल्भ बाई क्रामर्स रुल भनेर सोधेको हुन्छ है। यो simultaneous equation solve by Cramer's rule, यो simultaneous equation solve by Cramer's rule भनेर सोधेको हुन्छ। अब यो डिटर्मिनेन्ट क्रामर्स रुल भनेको डिटर्मिनेन्ट, क्रामर्स रुल भनेको डिटर्मिनेन्ट हो। Here given, अब यहाँहरूले यसलाई हेर्न सक्नुहुन्छ। Here given two simultaneous equation, two simultaneous, here given two simultaneous equations are यहाँले क्रामर्स रुलबाट डिटर्मिनेन्ट मेथडबाट सल्भ गर्दा इक्वेसन यो दिएको इक्वेसनलाई राख्नुहोस्, 9x minus 8y is equal to 12, यो इक्वेसन एउटा दिया छ। अनि अर्को त्यहाँ अर्को के दिया छ तपाईँलाई, 2x plus 3y is equal to 17, यो सेकेन्ड दिया छ। अब यहाँहरूले के गर्नुहोस् भने let D, D1 and D2, यो सधैँ स्ट्यान्डर्ड फर्ममा are the determinants formed by taking coefficients of x, y and replacing the coefficient of x and y by constant successively. यो यहाँहरूले बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। हामीलाई दिएको दुईटा साइमल्टेनियस इक्वेसन के छ, 9x minus 8y is equal to 12 अनि 2x plus 3y is equal to 17 छ। हामीले क्रामर्स रुलबाट यो दुईटा इक्वेसन सल्भ गरेर एक्स वाई को भ्यालु निकाल्न गइरहेका छौँ। यसका लागि हामीले पहिलो स्टेपमा के मान्यौँ भन्दा let D, D1, D2 are the determinants formed by taking coefficient of x, y and replacing the coefficient of x and y by constant successively. यो भनेको के भन्दा D भन्ने डिटर्मिनेन्ट चाहिँ नि हाम्रो कोएफिसिएन्ट x, y को डिटर्मिनेन्ट हो। D1 भन्ने डिटर्मिनेन्ट चाहिँ नि x को कोएफिसिएन्टलाई कन्स्ट्यान्टले रिप्लेस गरेर बनेको डिटर्मिनेन्ट हो। D2 भन्ने चाहिँ नि हाम्रो y को कोएफिसिएन्टलाई कन्स्ट्यान्टले रिप्लेस गरेर बनेको डिटर्मिनेन्ट हो। यति लेखिसकेपछि यहाँहरूले पहिला यहाँ कोएफिसिएन्ट अफ x, यहाँहरूको टिचरले नि यो धेरैचोटि पढाउनु भएको छ, यहाँहरूलाई थाहा छ। यहाँहरूलाई अझ सजिलो होस् भनेर त्यो भाषा पनि हामीले लेखेर सिकाएछौँ। कोएफिसिएन्ट अफ के त y। अब यहाँ तपाईँसँग के छ, कन्स्ट्यान्ट। बस तपाईँको एउटा जाँगरबाट यो छुट्याउन सक्नुभयो भने सजिलै सबै काम गर्न। कोएफिसिएन्ट अफ एक्स भन्दा के भयो, फर्स्टको 9, सेकेन्डको कति भयो 2, कोएफिसिएन्ट अफ वाई फर्स्टको कति -8, सेकेन्डको कति 3, कन्स्ट्यान्ट तपाईँको फर्स्टको कति 12, सेकेन्डको कति 17। अब यहाँ हेर्नुहोस् त, नाउ भनेर यहाँ के गर्नुहुन्छ तपाईँले? डी भनेको कस्तो डिटर्मिनेन्ट? तपाईँले एक्स र वाइको कोफिसियन्टबाट बनाएको डिटर्मिनेन्ट के छ तपाईँको? 9 माइनस 8 अनि के छ? 2 3 छ। ल यहाँ हेर्नुहोस् त, एडी भनेपछि 9 इन्टु कति भयो? 3 माइनस 2 इन्टु माइनस 8। अब यो कति भयो तपाईँको? 9 3 जा 27 प्लस 8 2 जा 16। ल यसलाई एड गर्नुहोस् त कति हुने हो? यो कति भयो? 3 7 6 13 3 1 क्यारी भयो, 43 भयो। भयो कि भएन? अब तपाईँले के निकाल्नु पर्यो? D one. D one भनेको के भनेको छ हामीले? It is the determinant form by replacing the coefficient of x by constant. भनेपछि जहाँ कोफिसियन्ट अफ एक्स छ त्यहाँ तपाईँले कन्सट्यान्ट राख्नु पर्यो। 12 17, वाइको coefficient as it is minus 8 अनि कति छ? 3। ल अब यहाँ हेर्नुहोस् त, तपाईँले एडी गर्दा कति भयो? 12 इन्टु 3 अनि माइनस 17 इन्टु माइनस के भयो? 8 भयो। ल अब यसलाई हेर्नु त, यो कति भयो? 36 भयो, माइनस माइनस प्लस भयो, 8 7 जा 56, 6 भयो, 8 1 जा 8 5 कति भयो? 8 प्लस 5 13, 136 भयो। यो दुवै जोड्नुहोस् त कति भयो? 6 6 जा 12 2 3 3 जा 6 7 172 भयो कि भएन? अब त्यसै गरी अब तपाईँ के निकाल्नुहोस्? डी टू निकाल्नुहोस्। डी टू भनेको तपाईँसँग के छ? Determinant form by replacing the coefficient of y by constant भनेपछि के हुने भयो तपाईँको? 9 यो भयो, 2 यो भयो, अनि अर्को के हुने भयो? यसलाई तपाईँले केले रिप्लेस गर्नु पर्यो? 12ले रिप्लेस गर्नु पर्यो। यसलाई कतिले रिप्लेस गर्नु पर्यो? 17ले रिप्लेस गर्नु पर्यो। यो रिप्लेस गर्नु नपाए कति भयो? 9 इन्टु 17 ल माइनस 2 इन्टु 12। ल यहाँले अब यसलाई मल्टिप्लाई गर्नुहोस्, 9 7 जा कति भयो? 63 3 6 क्यारी भयो, 9 1 जा 9, 9 6 कति भयो? 50 15 5 153 माइनस कति भयो? 24। ल अब यसलाई सब्ट्र्याक्ट गर्नुहोस् त, घटाउनुहोस् त कति हुन्छ? 9 13मा 4 सब्ट्र्याक्ट गर्दा कति हुने भयो? 9 हुने भयो। अब 1 भन्दा कति भयो? 2, 129। ठिक छ। अब यहाँले त्यो देख्न सक्नुहुन्छ। अब D one D two निकालिसकेपछि अब यहाँलाई थाहा छ, यहाँलाई टिचरले पढाउनु भएको छ, what is the value of x? It is given by D one by D. D one by केले दिन्छ यो? The value of x is given by D one by D. D वानलाई डीले डिटर्मिनेन्टले डिभाइड गर्यो भने what will comes? The value of x. D one कति छ हाम्रो? हेर्नुहोस् त त्यहाँ तपाईँसँग डी वान कति छ? 172 डिभाइडेड बाई 43 छ। कति? 4 3 जा 12, 4 4 जा 16, 16 1 17 हो। हेर्नु त, मलाई त थाहा भयो 43ले 4 टाइम्स काट्दो रहेछ। कसरी भन्नु होला? 4 3 जा 12, 2 भयो, 4 4 जा 16 प्लस 1 17, 172, 43 भयो कि भएन? एक्सको भेल्यु कति आयो? 4 आयो। त्यसै गरी वाइको भेल्यु हेर्नु त, डी टू बाई कति भयो? डी। ल डी टू बाई डी भन्दा what is the value of D two? 129 by कति छ हामीसँग अर्को? 43। ल थ्रीले हेर्नु त, 3 3 जा 9, 3 4 जा 12, 129 भयो कि भएन? अब यो चाहिँ तपाईँले फेरि क्यालकुलेटर नलिई हामीलाई केही 2 जोड्न नि आउँदैन, 4 जोड्न नि आउँदैन भनेर पढियो भने त्यति राम्रोसँग हामीले काम गर्न सक्दैनौँ। X is equal to 4 and y is equal to 3। यसको लागि के चाहिँदो रहेछ त? अभ्यास चाहिँदो रहेछ। राम्रोसँग अभ्यास गर्नुभयो भने सजिलै। अब यहाँ क्रामर्स रुलबाट determinant solving simultaneous equation by Cramer's rule भन्यो भने तिनवटा कुरोलाई यहाँले ख्याल गर्नु पर्यो। यहाँ डी, डी वान र डी टू। डी भनेको के? It is the determinant form by taking the coefficient, variable coefficient x y. X र वाइ दिएको दुईटा इक्वेसनको भेरिएबलको कोफिसियन्टबाट बन्ने डिटर्मिनेन्टलाई हामी के भन्दो रहेछौँ? डी भन्दो रहेछौँ। डी वान भनेको के? It is the determinant form by replacing the coefficient of x by constant. अब त्यो दुवै साइमल्टेनियस इक्वेसनको एक्स भन्ने भेरिएबलको कोफिसियन्टलाई कन्स्ट्यान्टले रिप्लेस गरेर बन्ने डिटर्मिनेन्टलाई हामी के भन्दो रहेछौँ? D one. What is the meaning of D two भन्दा it is the determinant form by replacing the coefficient of y by constant. यति कुरो थाहा भएर how we calculate the value of x? The value of x always given by d1 by d. The value of y always given by d2 by d भयो भने बस यहाँहरूले सजिलै यो क्रामर्स रुलबाट सोलुसन गर्न सक्नुहुन्छ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई हामीले नमुना प्रश्नको रूपमा प्रश्न नम्बर बीमा लिएको प्रश्नलाई सल्भ गरेर देखाउन गइरहेको छु। यहाँहरूले ध्यान दिएर हेर्नुहोला। अब यहाँहरूलाई थाहा भइसक्यो, पारा आइसक्यो, यहाँहरूले साइमल्टेनियस इक्वेसन क्रामर्स रुलबाट कसरी चाहिने इक्वेसन सल्भ गर्ने भन्ने कुरो बुझिसक्नुभयो। ल, सोलुसनमा अब हामी यहाँ के लेख्छौँ? Here given simultaneous equation, given के त simultaneous equations, here given simultaneous equations are के छ हामीलाई? Given simultaneous equations are के छ भन्नुहोस् त? 3 by 2 x plus 2 y is equal to 1। यसलाई हामी के गरौँ? इक्वेसन I गरौँ। अर्को के छ? X by 3 minus y by 3 is equal to 1। यसलाई इक्वेसन I गरौँ। अब के भनेको छ सरले? Let D, D1 and D2 are the determinants formed by के त? Formed by taking coefficients of x and y and replacing, R E P L A C I N G, replacing the coefficient of C O E F F I C I N T, coefficient of x and y successively by constant भने क्रमैसँग भनेको, क्रमैसँग x र y को कोएफिसिएन्टलाई कन्स्ट्यान्टले रिप्लेस गरेर बनेको डिटर्मिनेन्ट। Then अब हामीले के गर्नु पर्यो यहाँ? C O E F F I C I N T, coefficient of के चाहियो हामीलाई? X। यहाँ राम्रोसँग हेर्ने, कोएफिसिएन्ट अफ x, अनि के चाहियो? कोएफिसिएन्ट अफ के चाहियो हामीलाई? कोएफिसिएन्ट अफ y चाहियो, ठिक। अनि त्यसपछि हामीलाई के चाहियो? कन्स्ट्यान्ट चाहियो, कन्स्ट्यान्ट, ठिक। अब यहाँ हेर्नुहोस् त, फर्स्ट इक्वेसनमा कोएफिसिएन्ट x को के छ? 3 बाई 2, नझुक्किनु होला। सेकेन्डमा के छ? 1 बाई 3, नझुक्किनु होला। अब सेकेन्डमा y को कोएफिसिएन्ट के छ? 2, नझुक्किनु होला। सेकेन्डमा के छ? माइनस 1 बाई 3। हेर्नु त, फर्स्ट इक्वेसनमा y को कोएफिसिएन्ट 2 छ, सेकेन्ड इक्वेसनमा माइनस 1 बाई 2 छ, कन्स्ट्यान्ट फर्स्टमा नि 1 छ, सेकेन्डमा नि 1 छ। तपाईँलाई चाहिएको के हो? पहिला डी चाहियो, डिटर्मिनेन्ट डी। डी भनेको डिटर्मिनेन्ट के हो? हेर्नु त, कोएफिसिएन्ट एक्स वाई को यो पहिलो कोएफिसिएन्ट के छ? 3 बाई 2 छ। सेकेन्ड कोएफिसिएन्ट के छ तपाईँसँग? 1 बाई 3 छ। अनि सेकेन्डमा के छ? 2 छ। अर्को के छ? माइनस 1 बाई 3 छ। ल हेर्नुहोस् त, एडी माइनस बिसी गर्दा के हुने भयो तपाईँको? 3 by 2 into minus 1 by 3 minus बिचमा 2 इन्टु 1 बाई 3। हेर्नु त, यो 3 र 3 तपाईँले काटिदिनु भयो, minus 1 by 2 minus 2 by 3। अब यहाँले एलसिएम लिनुभयो, एलसिएम लिँदा म यता लगेँ किन तपाईँलाई सजिलो होस् भनेर, 6 minus 3 minus 4 is equal to कति भयो? माइनस 7 बाई 6। यो आयो कि आएन तपाईँको? ठिक छ। हेर्नु त्यहाँ राम्रोसँग हेर्नु, तपाईँलाई सिम्प्लिफिकेसन गर्न आउँछ भने यो दुइटाको एलसिएम के भयो? 6 भयो। यसलाई 1ले दिँदा माइनस 3 भयो, यसलाई 2 2 जा माइनस 4 भयो। अब डी वान भने के भनेको छ हामीले? Replacing the coefficient of x by constant. Constant के छ? 1 1 छ, राइट। अब कोएफिसिएन्ट अफ why कति छ? 2 माइनस 1 बाई 3 छ। एकदम राख्नुहोस् यहाँ के भयो? 1 into minus 1 by 3 minus 1 into 2, that is minus 1 by 3 minus 2। ल अब यसलाई तपाईँले एलसिएम लिनुभयो भने 3, यो के भयो? माइनस 1 माइनस 6, यो भने के भयो? माइनस 7 बाई 3 आयो। ठिक छ, यो माइनस अलि राम्रोसँग लेखौँ। ठिक छ, अब डी वान नि भयो। अब तपाईँलाई के चाहियो? D two. D two भने के? तपाईँको डी टू भने replacing the coefficient of y by constant भनेपछि डी वान कति छ? Let tell me, 3 by 2। अनि यो के छ? 1 by 3। What is the D two? वाइलाई replace by constant 1 1। ल what will be? ल हेर्नु त, यसलाई गर्दा एडी गर्दा के भयो? 3 by 2 into 1 minus 1 by 3 into 1। What you will get?
3 by 2 minus 1 by 3, फेरि एलसिएम लियो, what you will get? 6। यो 3 3 जा 9 minus 2, what you will get? यो भनेको कति भयो? 7 by 6। अब पोइन्ट टु बी नोटेड। हेर्नुहोस् है, अब लास्टली तपाईँले यहाँ के पाउनुभयो? लास्टली भनेर ल x is equal to what? मैले अघि नै भनेको छु d1 by d। What is the value of d1? Look at there. के छ हामीसँग? D1 को value minus 7 by 3। What is the value of d? Look at there. Where? यहाँ हेर्नु त, minus 7 by 6, minus 7 by 6। अब यसलाई इन्टरचेन्ज गर्नु त यहाँ यसलाई थाहा छ, minus 7 by 3 into minus 6 by 7। अब यो माइनस माइनस काट्यो, यो 7 7 काट्यो, यो 3 2 जा, therefore the value of x you get 2 भयो कि भएन? अब त्यसपछि what is the value of y? Y भनेको d2 by d। What is the value of d2? हेर्नुहोस् त, भर्खर मैले निकालेको छ 7 by 6। What is the value of d? Minus 7 by 6. Then interchanging 7 by 6 into minus 6 by 7. 7 cancel with 7, 6 cancel with 7, minus 1. Therefore, the value of y is equal to KR minus 1. Is it? अब कति सजिलै हामीले गर्यौँ हेर्नु त, क्यालकुलेसन काहीँ केही पनि विथआउट युजिङ क्यालकुलेटर हामी सजिलै सबै कुरो गर्न सक्छौँ। बस यसका लागि के हुनु पर्यो त भन्दा हामीसँग डिटर्मिनेसन हुनु पर्यो, हामीसँग क्यालकुलेसन हुनु पर्यो, हामीसँग ब्रेन स्ट्रोमिङ हुनु पर्यो। यो सबै कुरो लिएर हामी विद्यार्थी भाइ बहिनी बस्यौँ, अभ्यास गऱ्यौँ भने हामी सजिलै यो गर्न सक्छौँ। यहाँहरूले यो एपिसोडमा हामीले डिटर्मिनेन्टलाई क्रामर्स रुलबाट कसरी सल्भ गर्छौँ भन्ने कुरो यहाँहरूलाई बोर्डमा गरेर देखायौँ। अब म नमुनाको रूपमा हामीले छनौट गरेको अन्तिम प्रश्न यहाँहरूलाई यहाँ गरेर देखाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले हाम्रो कक्षालाई फलो गरेर नियमित रूपमा हामीले गराएका प्रश्न जस्तै प्रश्नहरू खोजेर यहाँहरूले धेरैभन्दा धेरै प्रश्नहरूको अभ्यास गर्नुभयो भने निश्चय नै यहाँको एसईईमा यो प्रश्न नम्बर 22 मा सोधिने म्याट्रिक्स र क्रामर्स रुलको डिटर्मिनेन्ट मध्ये जुनसुकै प्रश्न सोधिए पनि यहाँहरूले सजिलै गर्न सक्नुहुनेछ। यहाँहरूले अब अगाडि नै देखिसक्नुभयो यसलाई हामी कसरी लेख्छौँ। Here given two simultaneous equations, here given two simultaneous equations are, यहाँ हेर्नुहोस् त, यहाँहरूले x y लाई मिलाएर लेख्नुहोला। 5x minus 9y is equal to 47, यो इक्वेसन I भयो। यहाँ हेर्नुभयो भने यहाँ 2y plus 3x गरेको छ। यहाँहरूले एकदम कन्फ्युज नभई के लेख्न सक्नुहुन्छ? 3x plus 2y is equal to 6, यो इक्वेसन I आयो। अब यहाँहरूलाई थाहा नै छ, कण्ठै भइसक्यो। के गर्ने? Let d1 and d2 are the determinants, are the के determinants, are the determinants formed by, के गरे फर्म भएको? Formed by taking what? Coefficient of, formed by taking coefficient of x and y and replacing the coefficient of x and y successively by के ले? Constant. अब यहाँहरूले यो बुझिसक्नुभयो। अब then हामी के गर्नु पर्यो? अब पहिला कोएफिसिएन्ट राख्नु पर्यो। कोएफिसिएन्ट अफ के राख्ने? कोएफिसिएन्ट अफ यक्स। हाम्रो इक्वेसन साइमल्टेनियस इक्वेसनमा कोएफिसिएन्ट अफ यक्स के छ त्यसलाई राखौँ, अनि कोएफिसिएन्ट अफ के त? कोएफिसिएन्ट अफ वाइलाई राखौँ, ठिक छ, कोएफिसिएन्ट अफ why. अनि त्यसपछि हामीसँग के छ? कन्स्ट्यान्ट, ओके, कन्स्ट्यान्टलाई राखौँ। कोएफिसिएन्ट अफ यक्स हेर्नुहोस् त, पहिलो के छ? 5, दोस्रो के छ? 3, कोएफिसिएन्ट अफ y पहिलो के छ? -9। दोस्रो के छ? 2। What is constant? पहिलो के छ? 47। दोस्रो के छ? 6। अब यहाँहरूलाई थाहा भइसक्यो। नाउ अब easily you take it easily. D भने के? Determinant form by coefficient of x and y। के छ तपाईँसँग? 5 9 -9 5 -9 3 2। ल हेर्नुहोस् त के हुने भयो यो? 5 into 2 minus 3 into -9। ल यहाँ हेर्नुहोस् त कति भयो? 5 2 जा 10 प्लस 9 3 जा 27। यो कति भयो? 37। ठिक छ। अब D1 यहाँले के? Replacing coefficient of x by constant 47, 6 ले केलाई रिप्लेस गर्यो? त्यसलाई -9। अब यो कति भयो? 2। ल यसलाई मल्टिप्लाई गर्नुहोस्, 47 into 2 minus 6 into -9। ठिक छ, फर्मुलाबाट आयो त्यताबाट आयो। यो कति भयो? 7 2 जा 14, 2 4 जा 8, 94 प्लस कति भयो? हेर्नु त 54। ल अब यसलाई जोड्नुहोस्, जोड्दा कति भयो? 8, 148 हो। हेर्नु त 4 प्लस 4 8, 9 प्लस 5 14, 14 भएपछि के भयो? 148। ठिक छ। अब D2 मा हामीले के गर्नु पर्यो? एक्सको डिटर्मिनेन्ट सेम भयो, वाइकोलाई कन्सट्यान्टले रिप्लेस गर्नु पर्यो, 47 6। ल अब यो भने कति भयो? 5 into 6 minus 3 into 47। यो भने कति भयो हाम्रो? 30 माइनस कति भयो? 1, 7 3 जा 21, 1 2 क्यारी भयो, 3 4 जा 12, 12 2 14, 1, 141। अब यो 141 माइनस 30 गर्दा कति आउने भयो हेर्नु त? 30 यसबाट घटाउँदा कति? 111 हो। अब हामी के लियौँ त? Now x is equal to, ल what is the value of x? X भने के भयो? D1 by D. What is the value of D? D कति छ? D1 भने कति छ हाम्रो? 148 बाई 37। ल कति हुन्छ? कतिले जान्छ हेर्नु त? 4 टाइम्स जान्छ, 4 7 जा 28, 4 3 जा 12 जाने रहेछ। ल हेर्नु त 1 4 जा कति भयो त? X is equal to 4 भयो। अब वाइ भने कति भयो त? D2 by D. हेर्नु त कति छ यो? -111 बाई कति छ हाम्रो? कति छ? 37। 3ले हेर्नु त 3 7 जा कति भयो? 21, 2 भयो, 3 3 जा 9, 11, ठ्याक्कै हो। 3 भनेपछि कति भयो? Minus y is equal to minus 3। ल हेर्नु त easily we can solve everything. Only for that we have to a good brainstorming as well as very very brilliant practice. भने मतलब के? तपाईँको ब्रेन स्टर्मिङ राम्रो छ भयो, तपाईँले राम्रोसँग अभ्यास गर्नुभयो, बस यी सबै कुराहरू सामान्य लाग्छन् र यहाँहरूले गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूको एसईई आउन पनि धेरै दिन बाँकी छैन, करिब 15 दिन पछाडि यहाँहरू एसईई एक्जामको लागि बसिसकेको अवस्था हुनेछ। हामीले सकेसम्म यहाँहरूको एसईईमा राम्रो ग्रेड प्राप्त होस्, अतिरिक्त गणितमा कुनै पनि समस्या नहोस् भनेर यहाँहरूलाई अझ थप केही एपिसोडहरूमा केही प्रश्नहरू हाम्रा 5-6वटा प्रश्नमा डिल गर्न बाँकी होला। प्राय हामीले धेरै यो 15-16वटा एपिसोडमा हामीले करिब करिब 75% अतिरिक्त गणितको कोर्स सकाइसकेका छौँ। यहाँहरूले ती सबै एपिसोडलाई हेरेर पढ्नुभयो भने, अभ्यास मात्र गर्नुभयो भने पनि यहाँहरूले धेरै अङ्क प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा हामीलाई विश्वास छ। आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई कुनै थप जिज्ञासा र सोधाइ भए हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत यहाँहरूले कमेन्ट र सब्सक्राइब गरेर हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। यहाँहरूको जिज्ञासा मेटाउँदै हामी अर्को एपिसोडमा यहाँहरूसँग जोडिने बाचा गर्दै आजको कक्षा यति नै। हस्त, धन्यवाद, नमस्कार विद्यार्थी भाइ बहिनीहरू।